ल फाइनली हामी चुली पोखरीको गेट आइपुग्यौँ। Welcome to Chuli Pokhari Malla होइन, निक्ला जाउँ म र हाम्रो साथी बनाउनु भएको होइन यो। राम्रो आयो भने त यताबाट। ए ल आइपुग्नु लाग्यो हामी।
लेख्ने भन्दा कहाँ देखिन्छ तपाईँ?
300 रुपियाँ होला के कति?
भित्र जाउँ होला हामी।
अनि चिलुखोरीको त मुटु नै हालिदिनु हुँदैछ नि
त्यहाँबाट त मोरङ जिल्लाको मुटु सबै
व्यवस्थित गर्दाखेरि नि।
यो चाहिँ नयाँ खुल्नु लागेको होटल रहेछ चुली पोखरीकै अगाडि। यता पनि खोलेर कस्तो दामी लेखेको रहेछ यार। खोइ यता पनि पर मान्छे आएको रहेछ आज अलिअलि त पर क्या कसरी आयो आज त। सेल्फी हान्नु पऱ्यो।
लड्दै पढ्दै।
दामी चुली पोखरी जाउँ उतै पर पनि खिच्नुपर्छ होला फोटो अहिले। आज चाहिँ खास चुली पोखरीमा मेला पर्ने थियो, उभौली कि उधौली हो, उभौली होइन। अनि त्यही भएर आज भिडभाड पनि छ पोखरीमा। राम्रो छ है चुली पोखरी चाहिँ। तर पनि बाटोले मात्रै थोरै दुःख दिन्छ, नभए त दामी ठाउँ हो चुली पोखरी। ल मेरो भगवान् तपाईँलाई स्वागत छ मेरो बेना।
मेरो भाइ धन्यवाद। मेरो भाइ
तर यात्रा चाहिँ है यहाँ बाटो
आज फर्स्टचोटि आएको यो चुली पोखरी,
फर्स्टचोटि त होइन ल बेना, साँच्चीकै
फर्स्टचोटि परमेश फर्स्टचोटि। अस्ति यहाँ आउँदा बाटो बिचमा अल्झाउँ भाइ, त्यहाँबाट फेरि फर्स्टचोटि आएको। रमाइलो
बाटो तर अलिकति गाह्रो छ। नभए त त्यहाँ होटल पनि खुल्न आइरहेछ, दामी छ नि। धेरै भइसक्यो आएको, 4 5 6 7 7 चोटि चाहिँ होला आएको म।
यहाँ है।
रातो कुन कुन माछाहरू नि हाल्दो रहेछ क्या।
ओ अध्यक्षज्यू,
जस्तो त्यस्तै छ।
हजुर
यो जुन छ नि यो अलिक जस्तो कसो गरेर भविष्य देखेको कि यो कसो भविष्य देखेको क्या यसलाई।
के भन्नुभयो?
यसलाई पनि टक्कै त भित्तामा नि यसो टक्क यसो
छोडिदिनु
स्ल्यास लाइफस्टाइलको नि टक्क डिजाइन
यस्तो छ नि त भाइ। अनि फेरि तपाईँको जहाँ अथवा अलिक वर्षमा माथि छ नि त फेरि
गर्छ नि। यसो ठाउँ ठाउँमा यस्तो बस्न सक्ने ठाउँ चाहिँ टक्क गरेर सजिलो ल्याइदिनु पऱ्यो क्या। टक्क अनि यसो लाइन छैन,
लाइन त आएको छ नि।
लाइन छैन त्यसो पोल्सी दुई चारवटा राखिदिनु, बेलुका टक्क घरमा मजा आलो।
रुखहरू छैन, रुखहरूमा लाइट हालिदिनु क्या। त्यो होर्डिङ त देख्नु भएको छ नि, त्यस्तो त्यस्तो टाइपको हालिदिनु पऱ्यो क्या।
हो त्यही त भनेको मैले, झमक्क देखिन्छ क्या।
यता मेरो आउँदैछ जिउ साथी कुरा छोडिनु बेला पोखरीलाई कसरी विकासित गर्न यहाँ चुले पोखरीलाई
अध्यक्ष
अहिले नसक्नु
अझै अझै खतरा खतरा।
अध्यक्षज्यू रातो हुन्छ अहिले, अझ कालो
मलाई क्यामेराको अगाडि त त्यस्तो हुँदैन नि।
हुनु छोडो, हुनु छोडो नि।
कहाँ यो त ननिकाल्नु
यो त ननिकाल्नु अरे, हो निकाल्नु, यसबाट आउँछ
होइन नि, कुनै उयो छैन त्यो।
भ्युज बढ्ने भनेको यस्तैबाट हो।
किन भन्दा पहिला त भन्थ्यो नआउने होइन।
यो हाम्रो चुलाचुली वार्ड नम्बर 6-2 मा अवस्थित यो चुली पोखरीको हाम्रो स्थलगत अवलोकनको लागि हामी आइसकेका छौँ।
अब बाटोको लागि चाहिँ के सोध्नु बेना?
हाम्रो साथमा हाम्रो यस वडाको अध्यक्षज्यू हुनुहुन्छ है, हाम्रो अर्पण मेरो भाइ।
फेरि अब पत्रकारै नभनौँ न
यो बाटोको कहिले बनिने के हो सोध्नु न।
के छ यो चुली पोखरीको बारेमा भविष्यमा के सोचिरहेको छ? यसो दुई चार शब्द बोलिदिनुहोस् न।
अब यसको भविष्य त हेर्नु, भविष्य उज्जवलै छन् होइन। तपाईँले देखेको कुरा हो। भोलि 10 वर्ष पछाडि अब यसको भविष्य एकदम राम्रो छ। 10 वर्षसम्म धेरै कुरा भइसक्छन्, बाटोको राम्रो व्यवस्था हुँदैछन्। अब बिचमा अघि देख्नुभयो नि भयो होइन, 10 वर्षसम्म होइन।
10 वर्षभन्दा पनि तपाईँको कार्यकालभरि चाहिँ तपाईँले गर्न सक्नेसम्म चाहिँ के हो भन्ने कुरा हो कि
अब अहिले भनेको अब 2 वर्ष त कार्यकाल बाँकी नै छ। अब बाटोघाटो कालो पत्रे नै त नहोला, ग्राभेलसम्म होला होइन।
स्तरमा के?
अनि यहाँ तपाईँको यहाँ अब उयोहरू बनिँदैछ, तपाईँको पार्कहरू बनिँदैछ, पूजा सम्पन्न भइसकेको छन्।
यो चम्ची होइन, हामी उता अर्कै खान्छ, उतै चम्ची। अब हेर्नुहोस् है,
किन त्यो बेला?
भिडियो चाहिँ बनाउन, अब भिडियो बनाउनुको लागि त पुरै बुझ्दैन क्या,
अँ ए
मसला चाहिएन भिडियोमा।
ए क्विन पनि पस्ने गरी होइन ला
ल काका
एकछिन ट्राई गर्नु न।
केही छैन, छ त गयो नि।
यस्तो घुमा यस्तो क्या फेरि त्यहीँ लागेर
ल ल, कति? 5 रुपियाँ।
ओइ
के अरे खेलाउला है त्यहाँदेखि अहिले।
थोरै पराठा हान्नु त, अलि अलि पराठा खानु त। कति? 20 रुपियाँ चल्छ?
चलिहाल्छ नि।
दर होला, दर दर होला न। ल हाम्रो मुकुटमा ठ्याक्कै मुकुटमै हुन्छ।
मुकुटमा 20, मुकुट खाली
ल फेरि 20 रुपियाँ, फेरि 20।
पाना 3 पना कत्रो भारी
गोटी पुरा छ? छ त। चिडी
चिडीमा 20, चिडी खाली।
के हो त?
भयो भयो भयो,
फेरि फेरि होला।
एउटा रिल्सबाट अब भयो, रिल्सबाट त्यहाँ सजिलो छ त बाटो, यो बाटो
तर गाह्रो भएन। यो कुन बाटो आउनु? हो र, सजिलो त थाहा छ त।
मकुट 4
मकुट चाहिँ चिडी चाहिँ पर्यो
झन्डीमा थाप्नु मलाई छ यार, झन्डी र भोटे थाप्नु मलाई छ क्या। हो साँच्चै झन्डी र
तर पर्दैन होला अब त। पिस थाप्नु त्यो अलिक हिसाब मिल्दैन कि।
पाना हाल्नु यसरी लभली पाना, पानामा लभली पाना,
हान्देऊ हान्देऊ पर्यो अब
पाना हाल्नु पाना,
अब चाहिँ पर्यो।
पाना पऱ्यो। मकुट अब चाहिँ आम्बो लास्ट चाहिँ मकुट अरे
हेर न कि पानामा कि मकुटमा पर्छ, दुईटामा हेर्दै
छक्का नि पर्नु
मकुटमा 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 दाजु मैले
यो 50 दिन त
कहाँ पर्छ अरे? कहाँ थाहा
यहाँ पनि त्यही सेम। सेम जग्गा हुन्छ, यहाँ पलङ हुन्छ, यहाँ अगाडि टेबल कुर्सी, त्यो वासरुम टोइलेट वासरुम एटैच हुन्छ कम्फर्टवाला।
उता एक बाथरुममा वास। यो त माथि सर्ने त हुँदैन होला है, यो यति नै हो।
यो होइन, यसको ऊ चाहिँ हुन्छ, किनकि यहाँ पार्टिसन लाग्छ, त्यहाँ पार्टिसन माथि छ बनाएको छ,
अघि अम्टु टाइपको डिजाइन यही स्ट्रक्चरमा
ठ्याक्कै ठ्याक्कै त्यही खालको बनाएको छ।
अझै यो यतातिर भएको कस्तो अझै राम्रो हुन्छ।
कङ्क्रिट भएको छैन।
यता पनि बस्छ नि त एउटा, ए यहाँ पर है,
ऊ यहाँ बस्छ त्यहाँ, त्यहाँ चाहिँ यस्तो खर्कोवाला धुरी भएको ठ्याक्कै यस्तै बन्छ त्यहाँ।
त्यो चाहिँ अलिक भिआइपी खालको हुनुपर्छ डिलक्समा।
यो चाहिँ यो क्याम्प फायर, यो क्याम्प फायरको लागि हो। अनि यहाँतिर चाहिँ टेन्टहरू बस्छ अगाडि। तल त्यो हिसाबले बनाएको छ। अब
तर थोरै रोडले चाहिँ दुःख दिने है, रोडले क्या त्यो बाटोले चाहिँ अलिकति मान्छेहरू।
बनाइसकेको छैन हजुर। मुख्य यसपालि पैसा परेको थियो 1 करोड, ठेक्का पनि लागेको, ठेकदार भागेको भागे कामै गरिरहेछ।
हजुर
नभए काम गरेको भए राम्रो ग्राभल आइपुग्थ्यो यसपालि। त्यसले काम गरेन, बल्ल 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 अब उसलाई चेपेर के गरेर गाली गरेर अहिले एक्सकाभेटरसम्म चाहिँ ल्याइरहेको छ त्यहाँ खन्नलाई।
अहिले फेरि ठिक देखिरहेको। अहिले त ट्रेकिङबाट पनि मान्छेहरू त निकै ट्रेकिङ आइरहेको रहेछ नि, टिकटकमा पनि भाइरल छ नि अहिले सिलगढी त्यही मान्छेहरू ट्रेकिङ, मेन चाहिँ ट्रेकिङले गर्दा यताबाट त आउनु अलिक गाह्रो छ।
म्याक्सिमम् चाहिँ यताबाट ट्रेकिङ। आज आएको, आज 2-3 ग्रुप आएको थियो। एकदम एकदम ट्रेकिङले हो। अहिले त हाइकिङ नै हो। अहिलेसम्म यहाँ आएको मान्छे भनेको ट्रेकिङ नै, हाइकिङ नै हो। ठ्याक्कै तपाईँको 1.5 देखि 2 घन्टामा आइपुगिन्छ बिस्तारै आउँदाखेरि। अनि हो होइन, त्यो सोचिरहेछौँ हामीले यतातिर चाहिँ
बवाल देखिन्छ नि
पानी छिट्यायो।
प्रायः।
भ्यूहरू सरी देखिन्छ, एकदम मजाको देखिन्छ।
के राख्ने हो अनि?
मान्छेको हालत।
चुली पोखरी प्रताल माथि जाउँ। हामी चाहिँ फेदमा आइसक्यौँ। यो चुली पोखरीको तल सुरु हुने ठाउँ, उकालो सुरु हुने ठाउँमा। अब हामी घर जाँदैछौँ। रमाइलो भयो एकदमै चुली पोखरीमा आजको दिन। सबैजना हाम्रो बेना अर्पण साथी हुनुहुन्थ्यो, सबैजनालाई साथ दिनुभयो। ल अब हामी घरतिर लाग्छौँ। Thank you for watching my vlog.